नमस्कार। आज यहाँहरूलाई म आत्मसाक्षात्कार के हो भन्ने विषयमा म आफ्नो अनुभव सुनाउन गइरहेको छु। हामीले कथाहरूमा सुन्छौँ, हाम्रो आत्मा नै परमात्मा हो, तर अहिलेसम्म आत्मा तपाईहरू कतिले देख्नु भएको छ त? के हो आत्मा, के हो परमात्मा? अनि आत्मालाई देख्ने कसरी, जान्ने कसरी, चिन्ने कसरी? हामीले हाम्रो आत्मालाई चिन्नको लागि, जान्नको लागि हामीले ध्यान साधना गर्नुपर्ने हुन्छ। अरू माध्यमबाट आत्मालाई चिन्न, देख्न, जान्न सकिँदैन। हामी ध्यान गर्दै जाँदा समय यो मान्छेलाई यति नै लाग्छ भन्न सकिँदैन। कसैको लागि थोरै समय पनि काफी हुन्छ। यदि पूर्वजुनीमा उसको ध्यान साधनाहरूमा लागेको छ र पूर्वजुनीमा ध्यान साधनाबाट कुनै लेभलमा पुगेको छ भने छिट्टै पनि आत्माको बोध हुन सक्दछ। यदि पूर्वजुनीको संस्कारहरू छैन, उसले ध्यान साधना गरेको छैन भने यो जुनीमा अलिकति समय लाग्न सक्दछ, तर गरेपछि नपाउने, हिँडेपछि नपुग्ने भन्ने हुँदैन। तपाईहरू पनि अभ्यास गर्नुहोस्, कोसिस गर्नुहोस्, ध्यान गर्नुहोस्। ध्यान एउटा यस्तो साधन हो जुन साधनबाट आत्मज्ञान गर्न सकिन्छ, आत्मबोध गर्न सकिन्छ, आत्मालाई देख्न सकिन्छ, जान्न सकिन्छ, आत्माको शक्तिलाई पनि अनुभव गर्न सकिन्छ। मेरो अनुभवमा आत्मा परमात्माको सन्तान हो भने त्यही आत्माको सन्तान मन हो र हामीले परमात्मा खोज्नलाई हामी अनेक बाटाहरू अपनाएका हुन्छौँ। पूजापाठ, भजन कीर्तन, भक्तिभावका धेरै बाटाहरू छन्। ती बाटाहरूमध्ये ध्यान साधना एउटा यस्तो साधना हो, यस्तो बाटो हो जुन बाटोले हामीलाई आत्मा समक्ष सजिलै पुर्याउँछ र आत्मबोध गराउँछ। आत्मबोध भनेको हाम्रो जीवनको मुक्तिको बाटो खुल्नु हो। त्यसैले तपाईहरूलाई कमसेकम दिनमा 30-40 मिनट ध्यान गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। तपाईहरू आफै आफ्नो आत्माको बोध गर्नुहोस्, आफ्नो आत्मालाई चिन्नुहोस्, जान्नुहोस्, आफ्नो आत्माको साक्षात्कार गर्नुहोस्। जब आत्मा साक्षात्कार हुन्छ तब तपाईलाई आध्यात्मिक जीवनमा के हो ज्ञान, के हो ध्यान, के हो धर्म, के हो पाप, मनुष्य किन जन्म लिएको, मनुष्यले गर्न पर्ने काम कर्तव्य के हो, त्यो सबै कुराको जानकारी तपाईँ स्वयंलाई भित्र आत्माबाटै प्राप्त हुन्छ। आफूले पाएको ज्ञान मात्र आफ्नो जीवनमा काम लाग्छ, उपयोगी हुन्छ। अरूले पाएको ज्ञान सुनेर तपाईले आफूलाई कुनै पनि हालतमा परिवर्तन गर्न सक्नुहुन्न। त्यसैले आफ्नो परिवर्तनको लागि, आफू सुखले बाँच्नको लागि, शान्तिले बाँच्नको लागि, आनन्दले बाँच्नको लागि, यो जीवनको रहस्यलाई बुझ्नको लागि यो जीवन के हो, हिजो हाम्रो पूर्वजुनीहरू थियो कि थिएन, थियो भनेदेखि पूर्वजुनीमा हामी कुन घर परिवारमा थियौँ, हाम्रा त्यतिखेरका बाआमा, दाजुभाइ, दिदीबहिनी, हाम्रा नातागोता, साथीभाइहरू को थिए त, ती सबै कुराहरू जान्नको लागि अनि पूर्वजन्ममा हामी कस्ता कर्महरू गरेका थियौँ, त्यतिखेरको देशकाल परिस्थिति के थियो र त्यतिखेर हामी हाम्रो आध्यात्मिक चिन्तन कुन मार्गमा थियो, कस्तो थियो, सबै कुराहरू जान्नको लागि र हामीले पूर्वजुनीहरू अनेक जुनीहरूमा गरेका सम्पूर्ण भोग्न बाँकी शेष पाप कर्महरूलाई नाश गर्नको लागि र ती सम्पूर्ण पाप कर्महरू नाश गरेर आफ्नो मुक्ति र मोक्ष गर्नको लागि हामीले आत्मसाक्षात्कार गर्नुपर्ने हुन्छ। अब आत्मसाक्षात्कार कसरी हुन्छ भन्दा तपाईँ ध्यान गर्दै ध्यानको गहिराईमा जाँदाखेरि तपाईँले त्यो ध्यानभित्र शून्य जुन निरञ्जन निराकार अँध्यारोभित्र नित्य फोकस गरेर खोजिरहँदाखेरि एक दिन तपाईँ महाशून्य अवस्थामा पुग्नुहुन्छ। त्यतिखेर तपाईँको शरीरबाट त्यो आत्मा बाहिर निस्कन्छ। जुन तपाईँले सपनामा कतै जानुहुन्छ, तपाईँको शरीर ओछ्यानमा सुतिरहेको हुन्छ, त्यसै गरी सपनामा जाने शरीर को हो त? सबै कुरा सपनामा तपाईँलाई जस्तो यो विपनामा जस्तै आनन्द दिन पनि सक्छ, दुःख दिन पनि सक्छ। त्यो शरीर को हो त? हो, त्यही शरीर आत्मा हो। र सपनामा जाने भनेको त्यो तपाईँको अधीनमा हुँदैन, किन तपाईँ बेहोसमा हुनुहुन्छ, निद्रामा हुनुहुन्छ र त्यतिखेर यो सपना हो भन्ने पनि तपाईँलाई थाहा हुँदैन। यदि ध्यानमा तपाईँले आफ्नो शरीरबाट आत्मालाई बाहिर निकाल्न जान्नुभयो भने तपाईँलाई पुरै होस हुन्छ। त्यो तपाईँको आत्मिक शरीरले तपाईँ ध्यान गरेर बसिरहेको ठाउँमा ध्यान गरेर बसिरहेको शरीरलाई पनि देख्छ र आफू त्यो शरीरबाट निक्लिएर बाहिरी जगत भनौँ अथवा भित्री जगत भनौँ, यो ब्रह्माण्डमा तपाईँले जहाँ जान्छु भन्यो त्यहीँ गएर तपाईँ त्यो ब्रह्माण्डभित्र विचरण गर्न सक्नुहुन्छ, ब्रह्माण्डको अनुगमन गर्न सक्नुहुन्छ। तपाईँले स्वर्ग कस्तो होला भनेर चाहना गर्नुभयो भने स्वर्गलोक देख्न सक्नुहुन्छ। ऋषिमुनिहरूका लोकहरू कस्ता छन् भनेर चाहना गर्नुभयो भने त्यो ऋषिमुनिहरूको लोक पनि देख्न सक्नुहुन्छ। त्यसैले यो आत्मा जागरण अथवा आत्मा साक्षात्कार यदि तपाईँ गर्न चाहनुहुन्छ भनेदेखि तपाईँले आजैबाट ध्यान सुरु गर्नुहोस्। मैले भनेका कुराहरू त मेरा अनुभव हुन्, तपाईँ आफै अनुभव गर्नुहोस् के रहेछ आत्मा साक्षात्कार। जब तपाईँले अनुभव गर्नुहुन्छ त्यसपछि मात्रै तपाईँलाई विश्वास लाग्दछ। यदि तपाईँले आफूले अनुभव नगरी, आफूले प्रमाणित नगरी कुनै पनि कुराको विश्वास हुँदा नि हुँदैन र विश्वास अरूले भनेको कुरालाई लिनु पनि हुँदैन। आफूले गरेर भोगेर अनुभव गरिसकेपछि मात्रै त्यो कुरालाई विश्वास गर्नु एकदमै राम्रो हो। यो आत्मसाक्षात्कारका विषयमा जति बोले पनि सकिँदैन। म तपाईँहरूलाई पछि फेरि अर्को भिडियो बनाएर दिने कोसिस गर्नेछु। अहिलेलाई म आज विचित्रको साधनामा थिएँ। रुखमाथि बसेर साधना गर्ने क्रममा मेरो ध्यान साधना सिद्धिएपछि तपाईँहरूलाई यही म जहाँ बसेको थिएँ त्यहीँबाट एउटा भिडियो बनाएर दिन मन लाग्यो र दिने कोसिस गरेँ। यदि मैले कुनै बोल्ने क्रममा म एक टेकमा जहिले पनि भिडियो बनाउँछु, कुनै मबाट गल्ती भएको भए माफ गरिदिनु होला। मैले सकेसम्म त आफ्नो आत्माबाट आएको कुरा तपाईँहरू समक्ष राख्ने कोसिस गरिरहेको छु। तपाईँहरूलाई म यो दृश्य देखाउँ, म रुखमाथि छु, तर यो एउटा साधनाको क्रम हो। आत्माले सिकाएको एउटा साधनाका क्रममा जमिन मुनि बसेर ध्यान गर्नुपर्ने अवस्थाहरू पनि आत्माले सिकाउँदै लैजान्छ। जलमा पनि ध्यान हुन्छ, अर्थात् यो पञ्चतत्त्वको शरीर पञ्चतत्त्वमै ध्यान गर्दै जानुपर्ने हुन्छ, बुझ्नको लागि, सिक्नको लागि, जान्नको लागि। त्यही क्रममा म आज रुखमाथि बसेर आफ्नो ध्यान साधनाको अनुभवको आधारमा तपाईँलाई मैले जानेको कुरा बताउने कोसिस गरेँ। कुनै गल्ती भएमा क्षमा गर्नुहोला। अहिले यहाँको दृश्य यस्तो छ, तर एउटा अनुरोध गर्न चाहन्छु। अब तपाईँहरूले एकैचोटि यस्तो प्रयासहरू नगर्नुहोला। आफूलाई ध्यान साधनाबाट अनुभव हुँदै गएपछि, आत्माले सिकाउँदै लगेपछि के गर्न पर्ने हो, के गर्न नपर्ने हो जान्दै सिक्दै गर्नुहोला र यसलाई अन्यथा नलिगिदिनु होला। यो मेरो आफ्नो ध्यान साधनाको क्रम हो र यस्तो साधनाहरू गर्दा अति नै सुरक्षित भएर त्यस्तै रुखहरू खोजेर नलड्ने, कुनै घटना नहुने गरी बस्नुपर्ने हुन्छ।
तपाईहरूले यो अभ्यास ट्राई नगर्नुहोला। यति भन्दै तपाईहरू समक्ष म बिदा हुन चाहन्छु। हस्त, नमस्कार।